नमस्ते सबैजनालाई, आज बुधबारको दिन नेप्से अपडेट लिएर आइसकेको छु र तपाईँहरूले जुन अस्तिको भिडियोमा कमेन्ट गर्नुभएको थियो हामी सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ र हिजो केही बिजी भएको कारणले गर्दा भिडियो आएन, धेरैजना सरहरूले मेसेज गर्नुभएको थियो भिडियो किन आएन भनेर। र आज बिदाको दिन छ, आज हामी बजारको एकदमै डिपली एनालाइसिस गर्नेछौँ र बजारमा जुन हिसाबले हिजो एउटा पेनिक फल आएको छ, लगभग -20 अङ्कको चाहिँ गिरावट आएको छ र अब बजारमा हामीले कस्तो स्ट्राटेजी बनाउने र कुन लेभलबाट चाहिँ बजार फर्केला होइन, कुन लेभलबाट चाहिँ बजार फर्किन सक्छ त्यसको बारेमा आज हामी एकदमै डिटेल्समा कुरा गर्नेछौँ। र अब चाहिँ हामी के बजारबाट निस्किने हो कि होइन, एकदमै पार्सली इन्ट्री गर्ने हो कि एकदमै स्ट्रङ होल्ड गर्ने हो कि अथवा 100% बेचेर क्यासमा बस्ने हो कि के देखिन्छ टेक्निकली हेर्दा, त्यसको बारेमा आज हामी डिटेल्समा कुरा गर्नेछौँ। र आज हामी एक हप्तामा सबभन्दा धेरै एकुमुलेसन डिस्ट्रिब्युसन केमा भएको छ त्यसको बारेमा पनि आज हामी कुरा गर्नेछौँ। र आजको भिडियो एकदमै इम्पोर्टेन्ट हुनेछ, सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिनु होला है त। र मैले तपाईँहरूलाई यो दुईटा केस मैले देखाइ नै रहेको छु अस्ति नैदेखिबाट होइन। र हाम्रो केस वान भनेको 2620 देखि 40 को लेभल छ होइन, यो लेभलसम्म चाहिँ बजार एकचोटि आउन सक्छ। किन यो लेभलसम्म आउन सक्छ भने यहाँनिर एउटा क्यारेक्टर चेन्ज गरेको थियो, त्यसपछि यो एरिया भनेको हाम्रो एउटा राम्रो डिमान्ड एरिया छ, एउटा अर्डर ब्लक छ होइन। यो रेन्जबाट चाहिँ बजार फर्किन सक्ने सम्भावना एकदम धेरै छ भनेर हामीले सधैँ कुरा गरिरहेको थियौँ। र 2620 देखि 40 को लेभल भनेपछि यो रेन्जमा चाहिँ बजार अब आउन थालेको छ, यो रेन्जमा आएको छ। हिजो कतिले बेच्नुभयो होला होइन, कतिजनाले अब पेनिक फलमा बेच्यो होला होइन। अब यो किनकि यो सपोर्ट भत्केको जस्तो देखिन्छ, यहाँनिर यो सपोर्ट भत्केको जस्तो देखिन्छ होइन, चारवटा क्यान्डलको लो भत्केको जस्तो देखिन्छ। अब यो म्यानुपुलेसन पनि हुनसक्छ अथवा यहाँ के हुनसक्छ त, जुन हामीले ब्रोकरको उधारो पैसाले किनेको हुन्छौँ होइन, त्यसको सेटलमेन्टको पनि हुनसक्छ। सेटलमेन्टको लागि पनि हिजो एउटा सेलिङ आएको हुनसक्छ होइन, त्यस विभिन्न कारणले गर्दा सेलिङ आएको हुनसक्छ। अथवा चुनावभन्दा अगाडि, अब के चुनावभन्दा अगाडि होइन, चुनावको लागि पैसा पनि चाहिएको कारणले गर्दा निकाले हो त भन्ने पनि त क्वेसन आउनेछ होइन। अब धेरै कुराहरू हुनसक्छ। पहिला हामी टेक्निकलमा जाउँ होइन, टेक्निकलले के देखाइरहेको छ र धेरैजनाले चाहिँ यो ट्रेन्ड लाइन ब्रेकडाउन भयो भनेर धेरैजनाले चाहिँ पेनिक हुनुभएको थियो होइन, यो ट्रेन्ड लाइन ब्रेकडाउन गर्यो भनेर धेरैजनाले पेनिक पनि हुनुभएको थियो। अब यो ट्रेन्ड लाइन स्मार्टफोनले त भत्काइदिन्छ, ट्रेन्ड लाइनहरू त भत्काइदिन्छ, सपोर्टहरू त भत्काइदिन्छ, तर ट्रेन्ड लाइन भत्क्यो भन्दैमा हाम्रो डिमान्ड एरिया त खोज्नु पऱ्यो नि त हामीले होइन। ट्रेन्ड लाइन त भत्काइदिन्छ स्मार्टफोनले, ट्रेन्ड लाइन कतिले ट्रेन्ड लाइन ब्रेक गर्यो भनेर कतिजनाले त सेल पनि गर्नुभयो होला होइन। स्मार्टफोनले त्यसरी नै ट्र्यापमा पारेर भोलिबाट मार्केट फर्काइदिने सम्भावना एकदम धेरै हुन्छ। त्यही भएर हामीले के गर्नु पऱ्यो भने ट्रेन्ड लाइन भत्क्यो भन्दैमा चाहिँ हामी आत्तिनु भएन, बजार कुन लेभलमा आएको छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुनेछ। र बजारमा हामी हेर्छौँ भने 2620 देखि 40 को लेभल एकदमै एउटा स्ट्रङ डिमान्ड हुन्छ अहिलेको लागि र यो लेभलमा गएर कस्तो रियाक्सन गर्छ त्यो हामीले हेर्न बाँकी छ। अब अर्को हप्ता लगभग लगभग कति दिन बजार खुल्छ होइन, 5-7 दिन कति दिन बजार खुल्छ, लगभग लगभग अब यो रेन्जमा कस्तो रियाक्सन गर्छ बजारले 2620 देखि 40 को लेभल, त्यो चाहिँ हामीले वाच गर्नुपर्ने हुन्छ। र यो लेभलमा पनि केही पनि रियाक्सन आएन अथवा होइन अझै एकदमै स्ट्रङ बियरिस क्यान्डलहरू फर्मेसन हुँदै गयो भने हामीले क्यास म्यानेज पनि गर्नुपर्ने हुन्छ, किनकि ट्रेडर भइसकेपछि क्यास म्यानेज पनि गर्नुपर्ने हुन्छ, स्टप लसहरू पनि गर्नुपर्ने हुन्छ होइन। र मैले तपाईँलाई के भनिरहेको थिएँ भने सधैँ होइन जेनजी स्टकहरूमा नजानु होला, त्यसले एकदमै बिजोगै बनाउँछ, किनकि जेनजी स्टकमा एउटा टाइपको बुल सकिसकेको छ होइन। अब हामी एकचोटि हेऱ्यौँ भने पनि जस्तै अब ल सुरुमा हामी टिटिएलबाट जाउँ जेनजी स्टकहरू होइन, कतिजनाले अब टिटिएल टुप्पोमा किन्नुभयो होला होइन, अब एक दिन बढाए जस्तो गरिदिन्छ, फेरि भोलिपल्ट झरिदिन्छ। अब कतिजनाले होइन हिजो पनि इन्ट्री गर्नुभयो होला, अस्ति इन्ट्री गर्नुभयो होला ग्रिन क्यान्डल बन्यो भन्दैमा होइन, किनकि यो भनेको बेच्ने मौका दिन्छ। यहाँनिर यसले एउटा लोवर लो बनाइसकेको छ, लोवर लो लोवर आयो होइन, यसरी बनाइसकेको छ। त्यसै गरी अर्को एससिआइएल हेरौँ होइन, यिनीहरूबाट चाहिँ हामी एकदमै अलर्ट हुनुपर्छ। मैले तपाईँलाई सधैँ नै भनिरहेको थिएँ, एक दिन बढाए जस्तो गरिदिन्छ होइन। यसमा पनि के भइरहेको छ, यसरी lower low lower high lower low lower high गर्दै यसरी लोवर लो लोवर हाई गर्दै यसरी अब कुनै पनि रेन्जमा यसरी एकुमुलेसन भएर त्यसपछि बल्ल माथि जान्छ होइन। यस्तो बेलामा चाहिँ हामीले एकदमै अलर्ट हुनुपर्ने हुन्छ, एकदमै स्टप लस टाइट राख्नुपर्ने हुन्छ होइन। जस्तै अर्को हामी हेरौँ डिएचइएल हेरौँ होइन, धेरैवटा जुन जेनजी स्टकहरूमा छ राम्रै कनेक्सन आइरहेको छ होइन, त्यही भएर एकदमै हामी अलर्ट चाहिँ हुनुपर्ने हुन्छ। त्यस कारणले गर्दा टुप्पोमा भएको स्टकहरूमा भन्दा बटममा भएको स्टकहरूमा चाहिँ एकुमुलेसन गर्दा बेटर देखिन्छ, किनकि यो बेला भनेको बिस्तारै पार्सल इन्ट्री गर्ने बेला हो। किन भन्दाखेरि बजार झरिरहेको छ, झरेको बेलामा पार्सल इन्ट्री गर्ने हो, बढेको बेलामा बल्ल हामीले बेच्ने हो होइन। अब यस्तो बेला चाहिँ हामीले मैले सधैँ नै भनिरहेको छु एग्रेसिभ बाईमा चाहिँ हामी जानु भएन, किनकि यो ट्रेन्ड लाइन ब्रेकआउट भएको छैन होइन। किन यो ट्रेन्ड लाइन ब्रेकआउट भएको छैन त, यहीँ यो ट्रेन्ड लाइनले यहाँ एकचोटि टच गर्यो, यहाँ टच गर्यो होइन, खालि यही ट्रेन्ड लाइनमा टच गर्दै फर्केको छ, यो ट्रेन्ड लाइन ब्रेक गर्नै सकिरहेको छैन भनेपछि यो ट्रेन्ड लाइन चाहिँ हाम्रो लागि के छ, एकदमै इम्पोर्टेन्ट छ। यो ट्रेन्ड लाइन जबसम्म ब्रेक हुँदैन तबसम्म बजार बढ्दैन। र यो फलमा चाहिँ हामीले के गर्नु पऱ्यो भने पार्सली जस्तै बटममा भएको स्टकहरूमा केही आत्तिनु पर्दैन, हामीले कहिले पनि रिस्कमा भएको स्टकहरू किन्दैनौँ होइन। मैले तपाईँलाई भिडियो पनि भनेको हुन्छ, हामी बटममा भएको स्टक जुनमा चाहिँ प्लेयर भएको स्टकहरूमा हामीले पार्सली इन्ट्री गर्छौँ, एकुमुलेसन गर्छौँ भने त्यस्तो स्टकमा चाहिँ हामी जानु पऱ्यो जुनमा चाहिँ रिस्क कम होस्, रिवार्ड एकदमै राम्रो होस् र बजार झर्दा पनि खासै फरक नपर्ने, त्यस्तो स्टकमा चाहिँ हामी जानु पऱ्यो जसमा चाहिँ ब्रोकर होल्डिङ पनि के हुनु पऱ्यो, एकदमै राम्रो हुनु पऱ्यो है त। र बजारमा हामी हेर्छौँ भने 2630 50 को लेभल हामीले मैले सधैँ नै भनिरहेको छु, यो रेन्जमा चाहिँ योभन्दा अगाडि एउटा एकुमुलेसन भएर चाहिँ बिस्तारै एउटा मुभ आएको थियो भने अहिले यही रेन्जमा चाहिँ बजार आएको छ।
होइन। हामी इन्डिकेटर वाइज पनि हेर्नेछौँ र यो रेन्जमा अब कस्तो रियाक्सन गर्छ, कस्तो क्यान्डलहरू फर्मेसन गर्छ भन्ने कुरा चाहिँ हामीले आइतबारको बजार हेरेर डिसिसन लिन सक्छौँ। र हामीले अब एकचोटि हेरौँ, एकचोटि जस्तै केस 1 र केस 2 मैले भनेको छु होइन। यदि यो केस 1बाट कुनै पनि रियाक्सन गरेन भने चाहिँ अब यो केस 2 भनेको अन्तिम विकल्प हो होइन। यो लेभलमा आएर चाहिँ बजारमा त्यसपछि बल्ल यो फल भनेको एउटा अन्तिम फल नै हो होइन, किनकि अब चुनावपछि कस्तो सरकार बन्छ त्यसमा डिपेन्ड पर्छ होइन, डिपेन्ड हुन्छ बजार। अब यदि बालन सरकारहरू आउन थाल्यो भने बजारमा फेरि राम्रै र्याली आउँछ, फेरि केपी ओलीहरू आउन थाल्यो भने चाहिँ बजार फेरि यही एउटा डाउन ट्रेन्डमा आएर साइडवेज बसेर होइन त्यसपछि अलिक टाइम लाग्न सक्छ। अब त्यो भन्ने कुरा त्यो चाहिँ अब हाम्रो पछिको कुरा भयो भने अहिलेको लागि चाहिँ हामीले के गर्नु पऱ्यो भने यो 2630 देखि 50 को लेभल भन्दा पनि बजार मुनि जान थाल्यो भने चाहिँ हामीले के लेभलमा स्टप लस पनि गर्नुपर्ने हुन्छ, क्यास म्यानेज पनि गर्नुपर्ने हुन्छ है त। सधैँ प्रफिट मात्र हुँदैन, स्टप लस पनि गर्न जानु पऱ्यो, क्यास म्यानेज गर्नु पनि हामीले जानु पऱ्यो है त। अब इन्डिकेटर वाइज जाउँ हामी, बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ, मिडल ब्यान्ड ब्रेकडाउन गरिसकेको छ होइन, बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड ब्रेकडाउन गरिसकेको छ, लोवर ब्यान्डमा आइसकेको छ। यो लोवर ब्यान्ड भनेको हाम्रो डिमान्ड एरियामा छ, लोवर ब्यान्ड भनेको हाम्रो के छ, एउटा डिमान्ड एरियामा आएको छ। अब यो रेन्जमा कस्तो रियाक्सन गर्छ भन्ने कुरा अहिलेको लागि एकदम इम्पोर्टेन्ट हुनेछ होइन। यो लेभलमा रियाक्सन आउनु पऱ्यो, ट्रेन लाइनहरू ब्रेकआउट हुनु पऱ्यो, त्यसपछि यो 2680 को लेभल हाम्रो स्ट्रङ पहिलाको सप्लाई जुन थियो त्यसलाई पनि ब्रेकआउट गर्नु पऱ्यो, बल्ल बजारमा चाहिँ एउटा र्याली चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छौँ। अब चुनावभन्दा अगाडि खासै सप्लाई नआउला कि भन्ने हाम्रो जुन एजम्सन छ अब त्यो हेरौँ होइन, जे पनि हुनसक्छ मार्केटमा, हामीले हेर्नु पऱ्यो कुन लेभलमा गएर कस्तो रियाक्सन गर्छ त्यो चाहिँ हामीले वाच गर्नु पऱ्यो। यदि यो सपोर्टहरू पनि भत्किन थाल्यो भने बल्ल हामीले त्यसपछि क्यास म्यानेजतिर ध्यान दिनु पऱ्यो है त। त्यसै गरी हामी एमएसिडी लगाएर हेरौँ, एमएसिडी लगाएर हेर्छौँ भने जिरो लाइनभन्दा माथि नै छ अहिलेसम्म। अब जिरो लाइनभन्दा माथि नै छ, अब यहाँबाट बिस्तारै घुम्नु पऱ्यो, फर्किनु पऱ्यो। यहाँबाट फर्क्यो भने चाहिँ फेरि बजार एकदमै स्ट्रङ हुनेछ। जिरो लाइनभन्दा माथिबाट चाहिँ अब बिस्तारै होइन हिस्टोग्राम बारहरू चाहिँ मधुरो हुँदै बिस्तारै क्रसओभरहरू गर्न थाल्यो भने चाहिँ एमएसिडीबाट फेरि हामी एकदमै एउटा स्ट्रङ मोमेन्टम चाहिँ आउन देखिन्छ। त्यसै गरी हामी आरएसआई इन्डिकेटर लगाएर हेरौँ, आरएसआईबाट हेर्दाखेरि के देखिन्छ, आरएसआईबाट हेर्दाखेरि 41 को लेभलमा आइसकेको छ, एकदमै बटममा आइसकेको छ भनेपछि ओभरअलमा ठिकै नै देखिरहेको छ, एउटा राम्रै करेक्सन आएको छ नेप्सेमा। अब बजार कुन लेभलबाट फर्किन्छ भन्ने कुरा हो, यो ट्रेन लाइन चाहिँ हामीले वाच गर्नु पऱ्यो। यो ट्रेन लाइन ब्रेकआउट नभएसम्म चाहिँ बजार बढ्न सक्ने सम्भावना एकदमै कम छ होइन। यो डिमान्ड एरियामा कस्तो रियाक्सन गर्छ भन्ने कुरा चाहिँ हामीले वाच गर्नु पऱ्यो है त। अब हामी जाउँ विकलीबाट जाउँ। विकलीबाट हेर्दा के देखिन्छ, विकलीबाट हामी हेर्छौँ भने यो प्याटर्नमा चाहिँ बजार खेलिरहेको थियो यसरी होइन, माथिबाट तल आउँदै यसरी माथि जाँदै होइन, यो रेन्जमा के भइरहेको थियो, फेलिरहेको थियो। अहिले यो लेभललाई रिटेस्ट गर्न आएको छ र यो ट्रेन लाइन जबसम्म यो तलबाट आएको ट्रेन लाइन छ, अनि यो सर यो हाइड्रो इन्डेक्स हो होइन, यो हाइड्रो इन्डेक्स हो। हामी नेप्से इन्डेक्सकै हामी विकलीबाट एकचोटि चेक गरौँ। नेप्सेको हामी विकलीबाट हेर्छौँ भने विकलीबाट के भएको छ, ट्रेन लाइन ब्रेकआउट भएको छ कि छैन एकचोटि हामी चेक गरौँ, ब्रेकडाउन भएको छैन एकचोटि हामी चेक गरौँ। विकलीबाट हामी हेर्छौँ भने यहाँबाट यसरी ट्रेन लाइन तानौँ, यहाँबाट ट्रेन लाइन तान्छौँ भने लगभग लगभग ट्रेन लाइन ब्रेकडाउन भएको जस्तो देखिन्छ है। विकलीबाट हामी हेर्छौँ भने लगभग लगभग ट्रेन लाइन ब्रेकडाउन भएको जस्तो देखिन्छ। अब हेरौँ, अब यो ट्रेन लाइनलाई अब आइतबारबाट चाहिँ के हुनसक्छ, योभन्दा माथि सस्टेन हुनु पऱ्यो होइन। यो ट्रेन लाइन चाहिँ भताइसकेको छ, अब रिटेस्ट गर्ने हो कि अब यो ट्रेन लाइनबाट माथि नै फर्किने हो भन्ने कुरा चाहिँ अहिलेको लागि एकदम इम्पोर्टेन्ट हुनेछ। र मैले सधैँ नै तपाईँलाई के भनिरहेको छु भने यो ग्रिन क्यान्डलको लो, यो ग्रिन क्यान्डलको लो अहिलेसम्म भत्काएको छैन, यो भनेको 2640को आसपासमा छ। यो ग्रिन क्यान्डलको लो जबसम्म भत्काउँदैन तबसम्म चाहिँ हामी आत्तिनु भएन। मैले तपाईँलाई सधैँ नै भनिरहेको थिएँ, योभन्दा अगाडि पनि यहाँ पनि ग्रिन क्यान्डल बनायो, लगातार चारवटा रेड क्यान्डल बन्यो, त्यसपछि एउटा मुभ आयो, यहाँ पनि ग्रिन क्यान्डल फर्मेसन गर्यो, बुलिस क्यान्डल चारवटा लगातार रेड क्यान्डल आयो होइन, चारवटा हप्ता, त्यसपछि फर्किन सक्ने सम्भावना चाहिँ एकदम धेरै छ। अब हेरौँ अब चुनावी माहौलमा कस्तो मोमेन्टम आउँछ, त्यही अनुसार हामीले स्ट्राटेजी बनाउनु पर्ने हुन्छ। र सेक्टर वाइज हामी जाउँ। सेक्टर वाइज जाँदाखेरि मैले सुरुमा हाइड्रो सेक्टरमै देखाइहालेँ। हाइड्रो सेक्टरमा हामी हेर्छौँ भने हाइड्रो सेक्टरले पनि त्यस्तै प्याटर्न बनाएको छ होइन। नेप्सेले चाहिँ ट्रेन लाइन ब्रेकडाउन गरेको छ भने हाइड्रो सेक्टरमा चाहिँ के भइरहेको छ, अहिले यो ट्रेन लाइनमा खेलिरहेको छ। यो ट्रेन लाइनमा यसरी के भइरहेको छ, यहाँबाट यसरी माथि जाँदै तल आउँदै फेरि माथि जाँदै अब यो ट्रेन लाइन अथवा यो सपोर्ट जोनमा चाहिँ अब रियाक्सन गरेर यहीँबाट माथि गयो भने एकदमै स्ट्रङ हुनेछ होइन भने अब चुनावभन्दा अगाडि मार्केट बढेन भने यसले पनि ब्रेकडाउन गरिदिन सक्छ हाइड्रो सेक्टरमा है त। अब त्यसै गरी हामी बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ, मिडल ब्यान्डसम्म आउन सक्छ। मिडल ब्यान्ड भनेको ट्रेन लाइनकै आसपासमा छ। त्यसै गरी हामी एमएसिडी लगाएर हेरौँ, एमएसिडीले जिरो लाइनभन्दा माथि गयो भने अझै स्ट्रङ हुनेछ होइन। अहिलेसम्म सेल सिग्नल चाहिँ दिएको छैन एमएसिडीले हामीले विकलीबाट हेर्दाखेरि। हाइड्रो पावर ठिकै नै देखिरहेको छ, हाइड्रो पावरमा अब पैसा राम्ररी छिरेको छ। अब हेरौँ एउटा प्रफिट बुकिङ चाहिँ आएको देखिन्छ। त्यसै गरी अर्को सेक्टर हामी हेरौँ, माइक्रो फाइनेन्स हेरौँ। माइक्रो फाइनेन्स पनि एकदमै राम्रै करेक्सन आइसकेको छ, माइक्रो फाइनेन्स पनि एकदमै राम्रो एक्युमुलेसन भइरहेको छ। माइक्रो फाइनेन्सलाई पनि वाच गर्ने बेला आएको छ। यसको पनि हामी बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने लोवर ब्यान्ड भनेको यही डिमान्ड एरियामा छ, लोवर ब्यान्डमा आइसकेको छ। एमएसिडी लगाएर हेर्छौँ भने एमएसिडीमा पनि राम्रै करेक्सन आइसकेको छ होइन। माइक्रो फाइनेन्सलाई पनि अब हामीले एक लेभलमा वाच गर्ने बेला आइसकेको छ। अब फाइनेन्समा हामी हेर्छौँ भने फाइनेन्स पनि अब के छ, राम्रो ब्रेकआउट पछि एउटा रिटेस्ट गर्न आएको छ होइन, राम्रो करेक्सन आएको छ। र यहाँबाट हामी एउटा ट्रेन लाइन तान्छौँ भने लगभग लगभग यो ट्रेन लाइनको आसपासमा यो ट्रेन लाइनको सपोर्ट र यो जुन हाम्रो एउटा अर्डर ब्लक छ यो लेभलमा चाहिँ पक्कै पनि फाइनेन्सले रियाक्सन गर्न सक्छ। र एमएसिडीमा चाहिँ के छ, जिरो लाइनभन्दा माथिबाटै क्रस ओभर गऱ्यो भने एमएसिडीबाट पनि हामी एकदमै पोजिटिभ हुन सक्छ। मिडल ब्यान्डको लोवर ब्यान्डमा आइसकेको छ होइन, लोवर ब्यान्डमा आएको छ। खासै बोलिङ्गर ब्यान्डबाट हामी हेर्छौँ भने लोवर ब्यान्डको आसपासमा आइसकेको छ।
लाइफ इन्सुरेन्स हेर्छौँ भने लाइफ इन्सुरेन्स पनि एकदमै बटममा आइसकेको छ होइन। त्यसै गरी हामी अर्को सेक्टर हेरौँ, नन लाइफ हेर्छौँ भने नन लाइफ पनि बटममा आएको छ होइन। अब हामीले अर्को डेभलपमेन्ट ब्याङ्क हेरौँ, डेभलपमेन्ट ब्याङ्कमा के देखिन्छ, डेभलपमेन्ट ब्याङ्कमा हामी एकचोटि चेक गरौँ। सेक्टर वाइज हामी हेर्छौँ भने राम्रै करेक्सन आइसकेको छ। अब त्यही हो, चुनावभन्दा अगाडि स्मार्ट मनीले कस्तो रोल खेल्छ होइन, कस्तो मोमेन्टम देखाउँछ भन्ने कुरा नै एकदम इम्पोर्टेन्ट हुन्छ। डेभलपमेन्ट ब्याङ्कको पनि हामी यो लेभल हेर्छौँ भने यो लेभल भनेको हाम्रो लागि एउटा राम्रो डिमान्ड एरिया छ। अब यो लेभलमा गएर कस्तो रियाक्सन गर्छ, बजार फर्क्यो भने यो पनि फर्किहाल्छ होइन। भनेपछि ओभरअलमा सेक्टर वाइज हामी हेर्छौँ भने सबै सेक्टरहरू एउटा डिमान्ड नजिक एकदमै एउटा स्ट्रङ डिमान्ड जोनमा आइसकेको छ। अब मार्केटमा कस्तो मोमेन्टम आउँछ भन्ने कुरा मात्र हामीले वाच गर्नु पऱ्यो। आइतबारको बजारले कस्तो रियाक्सन गर्छ भन्ने कुरा मात्र इम्पोर्टेन्ट हुनेछ। यदि आइतबारको बजारमा अझै कन्टिन्यू फलहरू आउन थाल्यो भने चाहिँ हामीले के गर्नु पऱ्यो भने एग्रेसिभ बाईमा चाहिँ जानु भएन। बजार झरेको बेलामा चाहिँ राम्रो फन्डामेन्टल स्टकहरू छ अथवा एकदमै बटममा भएको स्टकहरू छ भने चाहिँ आत्तिनु पर्दैन। टुप्पोमा भएको स्टकहरू छ, जेन्जी स्टकहरू छ भने चाहिँ एकदमै अलर्ट हुनु पऱ्यो, स्टप लसलाई ध्यान दिनु पऱ्यो। यदि बटममा भएको स्टकहरू छ होइन, फन्डामेन्टल एकदम राम्रो स्टकहरू छ भने चाहिँ स्टप लस भन्दा पनि बिस्तारै पार्सली एभरेजिङतिर ध्यान दिँदा चाहिँ बेटर देखिन्छ है त। र बिदाको दिन हाम्रो केही अफरहरू पनि छ। धेरैजना समयहरूले अफरहरूको बारेमा पनि कुरा गर्नुहुन्छ। यदि तपाईँहरूलाई चाहिँ मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ अथवा एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ र त्यसलाई चाहिँ अब हामीले कसरी रिकभर गर्ने होइन, एकदमै टेक्निकल केही पनि आउँदैन, जिरो लेभलमा हुनुहुन्छ र टेक्निकल हेरेर कसरी बाई सेल गर्ने एकदमै कन्फ्युजन हुनुहुन्छ र राइट टाइममा हामी कसरी इन्ट्री गर्ने कसरी एक्जिट गर्ने केही पनि नलेजहरू छैन भने चाहिँ हाम्रो प्रिमियम ग्रुपमा पनि जोडिन सक्नुहुन्छ। हाम्रो 3 महिना 6 महिना 1 वर्ष लाइफ टाइमको प्याकेजहरू छ र बिदाको दिन मैले केही डिस्काउन्ट अफरहरू पनि राखिदिएको हुन्छु। तपाईँहरूले मेरो स्क्रिनमा दिएको वाट्सएप नम्बरमा मेसेज अथवा कल गरेर चाहिँ हाम्रो प्रिमियम ग्रुपमा पनि जोडिन सक्नुहुन्छ र त्यसमा जोडिसकेपछि पक्कै पनि तपाईँहरूको पोर्टफोलियोमा म्यानेजमेन्ट हुनेछ। पोर्टफोलियो एकदमै धेरैवटा स्टकहरू पोर्टफोलियोमा भएको हुन्छ, त्यसमा पनि त हामीले कसरी म्यानेजमेन्ट गर्ने होइन, धेरै कुराहरूको तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। त्यसको लागि तपाईँले मलाई सम्झिन सक्नुहुन्छ। यदि मेरो भिडियो राम्रो लाग्छ अथवा मेरो भिडियो तपाईँलाई एकदमै हेल्पफुल भएको छ भने चाहिँ हाम्रो प्रिमियम ग्रुपमा जोडिन सक्नुहुन्छ है त। अब हामी जाउँ, एक्चुअली हामी के हेरौँ भने हामी एक्चुअली फ्लोर सिट चेक गरौँ है त। हिजोको बजारमा के कस्तो फ्लोर सिट देखियो, बाई देखियो कि सेल देखियो, एकचोटि हामी चेक गरौँ। जस्तै फ्लोर सिट चेक गर्दाखेरि 58को सेल रहेछ, 42को पनि सेल रहेछ, 49को पनि सेल रहेछ, 45को पनि सेलिङ रहेछ, 34को पनि सेलिङ रहेछ, 48को बाइङ रहेछ, 57को सेलिङ रहेछ, 38को बाइङ रहेछ, 44को बाइङ रहेछ र 56को सेलिङ रहेछ। भनेपछि टप 10 ब्रोकरहरूमध्ये एउटा दुईवटा तिनवटा ब्रोकरको मात्र बाई छ भने 7वटा ब्रोकरको चाहिँ सेलिङ रहेछ भनेर चाहिँ हामी बुझ्न सक्छौँ। अब यो प्लेयरहरू एक्जिट हुन खोजेको हो कि के हुने हो अथवा ब्रोकरको पैसा मिलाउन खोजेको हो कि के हो भन्ने कुरा चाहिँ आइतबारको बजारले देखाइ नै हाल्नेछ है त। र एक हप्ताको हामी एक्युमुलेसन र डिस्ट्रिब्युसन हेरौँ। एक हप्ताबाट हामी चुकुलबाट हेर्छौँ भने एक्युमुलेसन भएको स्टकहरू जस्तै एनजिपिएलमा एकदम राम्रो एक्युमुलेसन भएको छ, पिपिएलमा एकदमै राम्रो प्लेयरहरू छिरिरहेको छ होइन, रिधिमा एकदमै राम्रो एक्युमुलेसन भइरहेको छ, ऊर्जा, टिपिसी, केकेएचसी, त्यसै गरी एसओए प्यानल, एसएसपिसी होइन, एकेजेसिएल, रिधि, अपी, टिपिसी यिनीहरूमा एकदम राम्रो एक्युमुलेसन भएको छ भने डिस्ट्रिब्युसन पनि रिधिमा डिस्ट्रिब्युसन पनि भएको रहेछ, सिलमा डिस्ट्रिब्युसन भएको छ, एनजिपिएल, त्यसै गरी एलइसी, एसएपिडिपिएल, त्यसै गरी एनजिपिएल, राधि होइन, सिजिएच, एनजिपिएल, बिएनएससी, अपी, रिधि, केकेएससी, टिपिसी, एमकेसी भनेपछि अब यहाँ चाहिँ एकुमुलेसन पनि भएको छ, डिस्ट्रिब्युसन पनि भएको छ, तर एकुमुलेसन जुनमा भएको छ डिस्ट्रिब्युसन नभएको चाहिँ हामी खोज्नु पऱ्यो। यता एकुमुलेसन चाहिँ भइरहेको, यता डिस्ट्रिब्युसन चाहिँ नभएको स्टकहरूमा चाहिँ हामी जानु पर्यो। जस्तै एसएसपिसी एकदमै राम्रो देखिरहेको छ होइन, एसएसपिसीको हामी अब फ्लोर सिट चेक गरौँ। एसएसपिसी हामी हेर्छौँ भने एसएसपिसीमा के भइरहेको छ एकचोटि हामी चेक गरौँ है। एसएसपिसीको चाहिँ अब हामीले हेर्छौँ भने यो फन्डामेन्टल पनि एकदम राम्रो छ होइन। यसको हामी फ्लोर सिट चेक गर्छौँ भने एसएसपिसीमा के देखिरहेको छ एकचोटि हामी चेक गरौँ। हामी 10-15 दिन अगाडिको चेक गरौँ। एसएसपिसीमा हामी हेर्छौँ भने 3 लाख बाई भएको रहेछ, 1 लाख मात्र सेल भएको रहेछ भनेपछि 48ले 3 लाख किनिसकेको रहेछ, बेचेको चाहिँ रहेछ जम्मा 1 लाख भनेपछि यसको 2 लाखभन्दा बढी होल्डिङ रहेछ होइन। यसरी चाहिँ हामीले के गर्नु पऱ्यो, होल्डिङ हेरेर अथवा फ्लोर सिट हेरेर पनि फन्डामेन्टल स्टकहरूमा जाँदा चाहिँ एकदमै बेटर देखिन्छ। एसएसपिसीको एक्चुअली हामी चार्ट हेरौँ ल। एसएसपिसीको हामी हेर्छौँ भने के देखिन्छ, एसएसपिसी हामी हेर्छौँ भने एसएसपिसी खासै बढेको चाहिँ रहेनछ। हामी डेली वाइजमा जाउँ, डेलीमा हेरौँ, एसएसपिसी खासै बढेको चाहिँ रहेनछ। अब एसएसपिसीलाई चाहिँ हामीले कुन लेभलमा वाच गर्नु पऱ्यो त, यदि यो डिमान्ड एरियाहरूमा आउनु थाल्यो, यो डिमान्ड एरियामा कस्तो रियाक्सन गर्छ यो लेभलमा हामीले वाच गर्नु पऱ्यो होइन। अथवा यो रेन्जबाट कुनै पनि रियाक्सन आएन भने यो लेभल चाहिँ हामीले एकदमै स्ट्रङ सपोर्ट जोन छ, यो लेभलमा चाहिँ हामीले वाच गर्नु पऱ्यो भनेपछि 500देखि 520को रेन्जतिर आयो भने चाहिँ एकदमै बेस्ट देखिन्छ। यस्तो स्टकहरूमा चाहिँ हामीले के गर्नु पऱ्यो, यसो वाच गर्नु पऱ्यो है त। फन्डामेन्टलमा चाहिँ है, फन्डामेन्टल एकदमै बेस्ट छ, यसमा चाहिँ तपाईँले वाच गर्न सक्नुहुन्छ है त। र हाम्रो फेसबुक पेजलाई फलो गर्नु भएको छैन भने हाम्रो बिग बुललाई फलो गर्न सक्नुहुन्छ र यसको लिङ्क चाहिँ हाम्रो युट्युब च्यानल विजय स्मार्ट ट्रेडर्समा गइसकेपछि यहाँनिर तपाईँले हाम्रो फ्री वाट्सएप ग्रुप र फेसबुक पेजको लिङ्क चाहिँ यसमा क्लिक गर्नुभयो भने हाम्रो फेसबुक पेजमा पनि जोडिन सक्नुहुन्छ र यसमा तपाईँले धेरै कुराहरूको अपडेटहरू पाउनुहुन्छ, जस्तै न्युजहरू होइन, के भइरहेको छ मार्केटमा, कस्तो कस्तो आइपिओहरू आइरहेको छ, कुन कुन आइपिओको रिजल्टहरू आइरहेको छ, कुन कुन चाहिँ रिपोर्टहरू के कस्तो आइरहेको छ, धेरै कुराहरूको तपाईँले यहाँनिर चाहिँ अपडेटहरू पाउनुहुनेछ र हाम्रो बिग बुललाई चाहिँ तपाईँले फलो गर्न सक्नुहुन्छ है त। अब हामी जाउँ, तपाईँहरूले जुन अस्तिको भिडियोमा कमेन्ट गर्नुभएको थियो एकचोटि हामी सबैजना कमेन्टको रिप्लाईतर्फ जाउँ है त।
हाथवे एन्ड समताको फुल एनालाइसिस गर्दैछु भन्नुभएको छ। हाथवे एन्ड समता हेरौँ एकचोटि हामी। हाथवे चाहिँ एकदमै बेस्ट छ, हामीले पनि पार्सली इन्ट्री गरिरहेको छौँ होइन। हाथवे चाहिँ एकदमै बटममा आएको छ। हामी हेर्छौँ भने यो लेभल भनेको एकदमै एउटा बेस्ट बाइङ जोन हो हाथवेको होइन। बजार हेर्नु पऱ्यो पहिला, बजार हेरेर पार्सली इन्ट्री गर्ने लेभलमा चाहिँ आएको छ, एकदमै बेस्ट जोनमा आएको छ। हाथवेलाई वाच गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को समता हेरौँ, समतामा के देखिन्छ? समता हामी हेर्छौँ, समता पनि एकदमै मस्ट वाचमा राख्दा हुन्छ, किनकि समता पनि माइक्रोमा एकदमै राम्रो एकुमुलेसन भइरहेको छ होइन। माइक्रोमा चाहिँ तपाईँले अब बटममा भएको यो पनि बटममै आएको छ, एउटा लगभग 740-50को रेन्जतिर आयो भने समतालाई पनि वाच गर्न सक्नुहुन्छ। बिएचएलको फुल एनालाइसिस प्लिज भन्नुभएको छ, एनएमआइसीको भनिदिनुहोस् भन्नुभएको छ। बिएचएल र एनएमआइसी हेरौँ एकचोटि हामी। बिएचएलको फुल एनालाइसिस भन्नुभएको छ। बिएचएलको हामी हेर्छौँ भने अब यो टपमा लगभग 210को लेभलमा ब्रेकआउट गर्न सकेन, त्यसपछि यहाँनिर हामी प्रफिट बुकिङहरू आयो। अब यस्तो बेला चाहिँ यहाँनिर यो लेभलमा चाहिँ प्रफिट बुकिङ गर्नु पऱ्यो, किनकि 50% मात्र भए पनि तपाईँले यो लेभलमा प्रफिट बुकिङ गर्नुभयो भने तल फेरि 50% इन्ट्रीको लागि एकदम बेटर हुनेछ नि त होइन। भनेपछि अब यो लेभलमा आयो भने फेरि एकदमै मस्ट वाच गर्नु होला। यो लेभल भनेको तपाईँको 190को लेभलसम्म आउनु सक्छ, यो लेभलतिर आयो भने फेरि एकदमै एउटा स्ट्रङ होइन बाइको लागि चाहिँ हेर्न सक्नुहुन्छ। त्यसै गरी एनएमआइसी भन्नुभएको छ, एनएमआइसी हेरौँ एकचोटि हामी। एनएमआइसी हामी हेर्छौँ भने एनएमआइसीको के देखिन्छ? एनएमआइसीमा पनि अब यो ट्रेन लाइन वाच गर्नु पऱ्यो होइन। यो ट्रेन लाइन एकदमै इम्पोर्टेन्ट छ। यो ट्रेन लाइनको आसपासमा आयो भने बजार हेरेर पार्सल इन्ट्रीको लागि चाहिँ हेर्न सक्नुहुन्छ। यो ट्रेन लाइन अहिलेको लागि एकदम इम्पोर्टेन्ट छ, यो ट्रेन लाइन चाहिँ वाच गर्नु पऱ्यो है त। लगभग यो ट्रेन लाइन भनेको लगभग त्यही हो 1260को लेभलतिर आयो भने यसो वाच गर्न सकिन्छ है त। बिएचपिएलको विश्लेषण गर्नुहोस् न भन्नुभएको छ। बिएचपिएल हेरौँ एकचोटि हामी। बिएचपिएल हामी हेर्छौँ भने बिएचपिएल एकदमै राम्रो छ है। बिएचपिएललाई पनि यसो वाच गर्नु होला है। अब यो लेभलमा एकदमै राम्रो जोनमा आउँदैछ होइन। यो यहाँनिर एउटा क्यारेक्टर चेन्ज गरेको छ, यो लेभलमा क्यारेक्टर चेन्ज गरिसकेपछि यो एरियाहरू राम्रो एउटा डिमान्डहरू एरियाहरू छ। यो लेभलमा एकदमै मस्ट वाच गर्नु होला। 530-40को लेभलतिर बिस्तारै इन्ट्रीको लागि चाहिँ हेर्न सक्नुहुन्छ। यो लेभल भनेको हाम्रो लागि एकदमै एउटा डिमान्ड एरिया छ, यो लेभलमा चाहिँ वाच गर्न सक्नुहुन्छ है त। त्यसरी अपी पिएसएलको अलिअलि भन्नुहोस् न भन्नुभएको छ। पिएसएलमा चाहिँ हाम्रो प्रफिट बुकिङ भयो होइन। अपीमा चाहिँ एकदमै एकुमुलेसन चाहिँ भइरहेको छ, तर प्लेयरले बढाउन सकिरहेको छैन है। अपीलाई चाहिँ प्लेयरले बढाउन सकिरहेको छैन। अब अपी छ भने चाहिँ अब यो एरिया भनेको एकदमै एउटा स्ट्रङ डिमान्ड एरिया छ। 290को लेभल, 290 भन्दा मुनि जान थाल्यो भने चाहिँ क्यास म्यानेजतिर ध्यान दिनु पऱ्यो है। नमस्ते गुरु, धन्यवाद हजुरलाई भन्नुभएको छ, thank you so much. बिएफसीको हेर्दैछ भन्नुभएको छ। माइक्रो फाइनेन्स ए सरी फाइनेन्समा चाहिँ बिस्तारै इन्ट्री लिँदा हुन्छ है, किनकि फाइनेन्समा एकदमै एउटा बटम लेभलमा आइसकेको छ। एसजेसिएल घट्यो नि सेल पोजिसन भन्नुभएको छ। एसजेसिएल हेर्नु एकचोटि हामी। एसजेसिएलमा अस्ति राम्रै प्लेयरहरूको इन्ट्री भएको छ होइन। अब यो करेक्सन भनेको बाइङ अपर्च्युनिटी हो है। एसजेसिएल हामी हेर्छौँ भने यो करेक्सन भनेको एउटा बाइङ अपर्च्युनिटी हो। अब वाच गर्नु पऱ्यो, यो ट्रेनलाइनहरूमा वाच गर्नु पऱ्यो होइन। कुन लेभलसम्म आउनु सक्छ वाच गर्नु पऱ्यो, किनकि झर्दाखेरि भोल्युम कम आएको छ होइन। यो फलमा चाहिँ वाच गर्न सक्नुहुन्छ। एनआइसिएल एकदमै राम्रो छ है। एनआइसिएललाई पनि तपाईँले मिड टर्मलाई एकदम बेस्ट स्टक हो। बिएचसिएल भन्नुभएको छ। बिएचसिएल अब जेनजी स्टकहरूमा करेक्सन आइरहेको छ होइन। बिएचसिएल हामी हेर्छौँ भने बिएसएलमा पनि राम्रै करेक्सन आएको छ। अब यो एरिया भनेको हाम्रो डिमान्ड एरिया हो। यो लेभलमा चाहिँ वाच गर्नु होला। यो लेभल भनेको तपाईँको 510देखि 530को रेन्जतिर आयो भने चाहिँ वाच गर्नु होला। त्यसरी एभरेजिङ गर्दा हुन्छ भन्नुभएको छ। एभरेजिङ कुन स्टक एभरेजिङ गर्ने छ? तपाईँले एभरेजिङ भन्नुभयो होइन। अब यो एभरेजिङ त तपाईँले बटममा भएको स्टकहरू छ भने एभरेजिङ गर्नु पऱ्यो है। टुप्पोमा भएको स्टकमा एभरेजिङ गर्नु भएन, बटममा भएको स्टकहरू छ भने फन्डामेन्टल राम्रो छ भने एभरेजिङ गर्दा हुन्छ, होइन भने चाहिँ स्टप लसलाई ध्यान दिनु होला। जिएलएच बाइजोन भन्नुभएको छ। जिएलएचको बाइजोन हेरौँ एकचोटि हामी। जिएलएच हामी हेर्छौँ भने जिएलएचको बाइजोन अब तपाईँले वाच गर्ने एरिया भनेको अब यो लेभलमा एकचोटि होइन, यो लेभलमा एकचोटि आउन सक्छ। तपाईँको 250को लेभल, 250को लेभलतिर आयो भने वाच गर्न सक्नुहुन्छ है त। एसजेएसपिसी पनि त्यही नै हो, यो करेक्सनमा वाच गर्न सक्नुहुन्छ। जेबिएलबी बाइजोन भन्नुभएको छ। जेबिएलबी भनेको फन्डामेन्टल एकदमै राम्रो छ होइन। जेबिएलबीलाई चाहिँ तपाईँले के गर्नुभयो भने जेबिएलबीलाई चाहिँ के गर्नु पऱ्यो भने एकदमै राम्रो फन्डामेन्टल छ होइन। अब जेबिएलमा बिस्तारै इन्ट्री चाहिँ लिँदा हुन्छ, किनकि यो फलमा बिस्तारै इन्ट्री लिँदा हुन्छ। सिल बाई गर्दा हुन्छ भनेको छ, अझै करेक्सन आउन दिनु, सिल टुप्पोमै छ है। जेनजी स्टक माथि फर्किन लागेको हुन त आज पुरै हरियाली छ, एक दिन हरियाली भएर भएन नि सर। जेनजी स्टक भनेको अब एक दिन दुई दिन हरियाली हुने हो, त्यसपछि आउने तलै नै हो सर है। मैले सधैँ नै भनिरहेको छु त जेनजी स्टकमा राम्रै कनेक्सन आउँछ, एक प्रकारको बुल सकिसकेको छ भनेर मैले सधैँ नै भनिरहेको छु होइन। अब अझै पनि जेनजी स्टकमा गयो भने चाहिँ त्यसपछि हामीले रिस्क रिवार्ड रेसियो राख्नु पऱ्यो है। आइएचएल स्टप लस सर एभरेज भन्नुभएको छ, वेट गर्नु सर, वेट गरौँ एक दिन होइन। अब भोलिको बजारमा कस्तो रियाक्सन आउँछ आइतबारको, त्यही अनुसार तपाईँले हेर्न सक्नुहुन्छ। एचआइडिसिएल के गर्दा होला फुल एनालाइसिस भन्नुभएको छ। एचआइडिसिएल भनेको तपाईँको यो यसमा त आत्तिनै पर्दैन नि, बजार झऱ्यो भने यसमा खासै फल आउँदैन होइन। यस्तो स्टकहरूमा आत्तिनै पर्दैन। एचआइडिसिएल प्रमोटर यो बढेकै छैन, यो भनेको तपाईँको एकुमुलेसन जोनमा छ है।
जिएमएलआई स्टप लस गर्ने कि होल्ड गरौँ सर भन्नुभएको छ। जिएमएलआईमा हाम्रो इन्ट्री भइसकेको छ, प्रफिट बुकिङ पनि भइसकेको छ 100-150 रुपियाँ होइन। अब जिएमएलआई फेरि पनि एउटा स्ट्रङ बाई जोनमा आएको छ, बिस्तारै अब इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। एलइसी बाई लेभल भन्नुभएको छ, अझै तल आउनु दिनु एलइसीलाई है। ओएमपिएल जेनजी स्टक मैले सधैँ नै भनिरहेको छु होइन। एनजिपिएलमा भोल्युम त धेरै आएको छ होइन, म्याचिङ हो कि रियल नै हो भन्नुभएको छ। अब प्लेयरहरूले किनि पनि रहेको छ, बेची पनि रहेको छ होइन। सिल त प्रफिट बुकिङ गर्ने हो भने सिल त राम्रो बढेको छ, प्रफिट बुकिङ गर्ने हो। अपी लङ टर्मको लागि कस्तो होला भन्नुभएको छ, ठिक छ सर। स्टुडेन्टहरूको लागि इफ अरू कुनै हाइड्रो छ लङ टर्मको लागि भनिदिनुहोस् न भन्नु। लङ टर्मको लागि तपाईँले हेर्ने हो भने एसएसपिसी हेर्नु एकदम बेस्ट छ। एसएसपिसी एकदमै मस्ट वाचमा राख्दा हुन्छ, लङ टर्मलाई एकदम बेस्ट स्टक हो, त्यसमा तपाईँलाई लस हुने सम्भावना एकदमै कम छ। अपी भन्दा पनि एसएसपिसीलाई लङ टर्ममा राख्नु है। केकेएससी के गर्ने, केकेएससी त्यत्रो बढ्दा पनि बेच्नु भएन भने होइन, फेरि तपाईँको किनेकै जोनमा आइदिन सक्छ। त्यही भएर बढेको बेलामा जसले प्रफिट बुक गर्यो उसैले कमाउने हो है। भनेपछि अब तपाईँहरूले के गर्नु पऱ्यो भने बढेको बेलामा जसले प्रफिट बुक गर्यो उसैले कमाउने हो। त्यही भएर बढेको बेलामा चाहिँ हामीले लोभ गर्नु भएन, पार्सियली प्रफिट बुक गर्नु पऱ्यो होइन। आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँहरूलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको रिप्लाई चाहिँ हामी अब लगातार बिदाको दिनहरू छ होइन, हामी पक्कै पनि केही नयाँ भिडियोहरू लिएर आउने नै छौँ। र आजको लागि भिडियो यति नै। आजको भिडियोले पक्कै पनि तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। र यदि तपाईँहरूलाई चाहिँ मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ अथवा एकदमै धेरै लसमा गुमाइरहनु भएको छ, जहिले पनि टुप्पोमा स्टकहरू किनिरहनु भएको छ होइन, यत्रो बढिसकेपछि धेरैजनाको मैले कमेन्टहरू हेर्छु, अब यत्रो बढिसकेको छ अनि टुप बेच्ने बेलामा चाहिँ किन्नु भएको छ होइन, जस्तै सिल बेच्ने बेला किन्नु भएको छ होइन, अरू स्टकहरू पनि बेच्ने बेला किन्नु भएको छ, एसएसएसएल बेच्ने बेला किन्नु भएको छ होइन। त्यस्तो बेला चाहिँ हामीले के वाच गर्नु पऱ्यो भने बढेर कुन लेभलमा गएको छ होइन, कुन लेभलमा चाहिँ हामीले किन्नु हुँदैन भन्ने कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो। र यदि तपाईँहरूलाई मेरो भिडियो राम्रो लाग्छ भने हाम्रो प्रिमियम ग्रुपमा पनि जोड्न सक्नुहुन्छ र हाम्रो बिदाको दिन केही डिस्काउन्ट अफरहरू पनि छ। र आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु होला। फेरि हामी भोलि बिदाको दिन केही नयाँ भिडियो लिएर आउनेछौँ, तपाईँहरूको कमेन्टको रिप्लाई लिएर आउनेछौँ। र आजको भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु होला। आजको लागि यति नै। हस्त नमस्ते एभ्रिवान।